नमस्ते, नेपाली टिभीको प्रस्तुति एनटिभी टकको आजको अङ्कमा तपाईलाई स्वागत छ। एनटिभी टकमा हामी विशेष गरी अस्ट्रेलियामा रहनुभएका विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष व्यक्ति हाम्रा लागि खास हुने गर्नुहुनेछ, हाम्रो क्यामेराका लागि खास हुनुहुनेछ र समय सापेक्ष त्यस्ता विषयवस्तुमाथि हामी अन्तरङ्ग कुराकानी पनि गर्ने गर्छौँ। आजको अङ्कमा एक विशेष व्यक्ति हाम्रो साथमा हुनुहुन्छ जो अस्ट्रेलियामा कानुन व्यवसाय गर्दै आउनु भएको छ र पछिल्लो समय विभिन्न घटनाक्रमले उहाँ चर्चामा पनि रहनु भएको छ। यस्तै घटनाक्रमका बीचमा रहेर आज हामी उहाँसँग कुरा गर्नेछौँ अस्ट्रेलियामा नेपाली विद्यार्थीले भोग्नु परेको समस्या र समाधानको विषयमा र त्यस्तै गरी वैवाहिक सम्बन्ध, बनावटी सम्बन्ध र डिभोर्सका विषयमा कुराकानी गर्ने गर्छौँ। यो कुराकानीका लागि आज मेरो साथमा हुनुहुन्छ अस्ट्रेलियामा चर्चित कानुनविद खिलेन्द्र तिम्सिना। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you.
जस्तो चिसो छ अस्ट्रेलियामा, तर माहौल यो बजार एकदमै गर्मागर्मी छ, कसरी हेरिरहनु भएको छ?
यो अब पिरियडिक रूपमा विभिन्न खालका इस्युहरू निक्लिरहेका छन्। त्यो अवस्थामा अब मौसममा चिसो भए पनि बजार तातिराख्ने गर्छ। पहिला स्टुडेन्टहरूकै एआइबिटीकै इस्युमा पनि एकपल्ट बजार तातेको थियो। त्यसै गरी अब यही अहिले रविजीकै भ्रमणका क्रममाहरू पनि विभिन्न इस्युहरू उठेका छन्। अब यसरी इस्युहरूलाई उठ्नु र त्यसबिचमा डिस्कसन हुनु त एक त जनचेतना पनि बढाउँछ यसले र सम्बन्धित पक्षहरूलाई त्यसतर्फ ती कुराहरूलाई सुल्झाउनको लागि पनि कोसिस गर्छ भन्ने लागेको छ। र यस्तो भइरहेको छ, नेपालमा पनि हुन्छ, यहाँ पनि नेपाली कम्युनिटी बढेको कन्टेक्समा यो माहौल त तात्ने नै भयो।
जस्तो म सुरुवातमा नै एउटा अलिकति खस्रो पनि हुन सक्ला तर समय सान्दर्भिक पनि हुन सक्छ। अस्ट्रेलियामा नेपालीको जनसङ्ख्या यकिन यति भन्न सकिने अवस्था त्यो रेकर्ड कहीँ कतैबाट नआए पनि अनुमानको भरले करिब 1,80,000 नेपालीको सङ्ख्या अस्ट्रेलियामा बसोबास गर्दछ भनेर अनुमान लगाइरहेको अवस्था छ। तर अस्ट्रेलियामा त्यो सङ्ख्यामध्येको अत्याधिक सङ्ख्या भनेको विद्यार्थीकै छ र विद्यार्थीको समस्या चाहिँ दिन प्रतिदिन पनि आइरहेका छन्। र पछिल्लो कुनै इभेन्ट घटनाक्रमले चाहिँ के बतायो भन्दा अस्ट्रेलियामा विद्यार्थीहरू जो नेपालबाट आउनु भएको छ त्यो विद्यार्थीहरूको अवस्था चाहिँ एकदमै नाजुक छ भन्ने किसिमको चाहिँ नि एउटा जुन भनाइहरू आए त्यो किसिमको सन्देशहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। तपाईँ यसो त अप्रत्यक्ष रूपमा शिक्षासँग पनि सम्बन्धित हुनुहुन्छ, पहिला यो विषयलाई चाहिँ प्रश्न पारिदिनुहोस् न, के छ अहिलेको अवस्थामा नेपाली विद्यार्थीको अवस्था के छ अस्ट्रेलियामा?
अहिले डाइरेक्टली चान्चुन 40,000 त पढिराखेका विद्यार्थीहरू छन् जुन टिआरभन्दा अगाडिका पढाइहरूमा युनिभर्सिटी भेट सेक्टरमा पनि व्यापक पढेका छन् र समस्या विभिन्न रूपमा उठान भएका छन्। हामीले समस्यालाई टुक्राएर हेर्नुपर्छ। त्यसलाई हेर्दाखेरि एक त समस्याहरू शैक्षिक समस्याहरू छन्। शैक्षिक समस्या भनेका कसैका कलेजहरू बन्द हुने र कोही विद्यार्थीहरूले पढ्न नसक्ने, त्यस्तै गरी चाहेको कोर्स पढ्न नसकेका र अहिले पढिरहेका कलेजहरू बन्द भएका ती शैक्षिक समस्या हुन्। र त्यसमा स्पेसिफिक विद्यार्थीका र स्पेसिफिक नम्बरका सङ्ख्या आएका छन्, किनभने एजेन्टहरूले चाहिनुभन्दा बढी मात्रामा एउटै मात्रै प्राइभेट कलेजमा थुप्रो विद्यार्थीहरू पठाएको हुनाले र कलेज चाहिँ त्यसको रेगुलेटरी बडीको कम्प्लायन्सको अन्डरमा उनीहरूका लाइसेन्सहरू क्यान्सल र क्यान्सल हुने क्रममा अपिलमा भएको हुनाले विद्यार्थीहरूले व्यापक समस्या भोगेका छन्। यो भर्खरै बन्द भएको कलेज छ जुनमा 1000 भन्दा बढी विद्यार्थी छन्, त्यस सँगसँगै अहिले पार्ट क्यान्सल भएका अरू कलेजहरू निक्लेका छन्, त्यसमा पनि राम्रै नम्बरका विद्यार्थीहरू छन् र ती विद्यार्थीहरूले चाहिँ विभिन्न अब अस्ट्रेलियाको एजुकेसन सिस्टममा टिपिएस ट्युसन प्रोटेक्सन स्किम र अरू क्रेडिट ट्रान्सफरका व्यवस्था भए पनि स्पेसिफिक कोर्समा जुन डिप्लोमा अफ नर्सिङमा आएका विद्यार्थीहरूले त्यो कोर्सहरूतिर पाउनको लागि अत्यन्त गाह्रो भएको र त्यहाँबाट डिग्री ट्रान्सफर हुन पनि गाह्रो भएको हुनाले ती शैक्षिक समस्याले गर्दाखेरि चाहिँ व्यापक रूपमा स्टुडेन्टले गरेको ट्युसन फीको वेस्टेज भएको छ र त्यो चाहिँ एउटा ठुलो समस्या हो। र साथसाथै त्यो 18-20 वर्षका भाइ बहिनीहरूले आफ्नो टाइम पनि लुज गरेका छन् र अब त्यसको सँगसँगै विद्यार्थीले शैक्षिकदेखि बाहेक अन्य कामका समस्याहरू भोग्नु परेको छ र त्यसै गरी अब एक्सिडेन्ट दुर्घटनाहरू हुन्छन्, यो समुद्रमा हुने सामुद्रिक दुर्घटनाहरूबाट पनि थुप्रो विद्यार्थीहरू मरेका छन् र एनआरएनहरूले पनि त्यसमा जनचेतना निकाल्ने काममा, पार्टिसिपेसन लिने काममा निकै भूमिका खेलेको छ, उहाँको भूमिका छ। तर यो नम्बर चाहिँ एकदमै ठुलो सङ्ख्यामा भएको विद्यार्थीको र एनआरएनको संयन्त्र आफै पनि सानो भएको र उनीहरूको अन्य मेन प्रमुख उद्देश्य अरू भएको हुनाले सायद उहाँहरूले हेर्न सक्नुभएको छैन। र यसमा चाहिँ एम्बेसीले पनि यो विद्यार्थी बढ्दै जाँदा एम्बेसीले पनि अलिकति एक्टिभ रूपमा पार्टिसिपेसन गर्नुपर्ने अवस्था छ। त्यसकारण
जस्तो अहिले एनआरएनए अस्ट्रेलियालाई चौतर्फिक रूपमा गालीहरू आएका छन् या भनौँ एनआरएनए अस्ट्रेलिया को विपक्षमा रहेर चाहिँ नकारात्मक कुराहरू पनि आइरहेको छ। यसो त संस्था, कुनै पनि संस्था आफैमा नराम्रो पक्कै पनि हुँदैन। व्यक्ति विशेष छ भने व्यक्ति विशेषलाई अङ्गित गर्न सक्नुपर्दछ। संस्थालाई जुन किसिमको आरोप प्रत्यारोप लागिरहेको छ यो आफैमा अलिकति सान्दर्भिक नहुन पनि सक्छ, सान्दर्भिक होइन भन्ने किसिमका तर्क वितर्क पनि बजारमा आइरहेका छन्। र अहिले एआइबिटी काण्ड जुन अलिकति समय अगाडिको काण्ड थियो जहाँ 1000 भन्दा बढी नेपाली स्टुडेन्टहरू पढ्नुहुन्थ्यो, उहाँहरूको अवस्था नाजुक छ भनेर भन्दै गरिएको अवस्था पनि थियो। त्यस पछाडि अहिले फेरि त्यो माहौल चाहिँ हराएको छ। यो 1000 विद्यार्थी जुन एआइबिटीका नेपाली विद्यार्थीहरूको काण्ड पछाडि कानुनी रूपमा चाहिँ यहाँहरूले के सहयोग गर्नुभयो? अहिले त्यो विद्यार्थीहरूको अवस्था चाहिँ के छ? कानुनले के गरिरहेको छ?
अब यी विद्यार्थीहरू एकपल्ट त्यो इन्सिडेन्ट आउँदा डिसिजन हुँदै गर्दाखेरि विभिन्न मिटिङहरू बसेको मलाई थाहा छ, एक दुईवटा मिटिङमा म पनि गएको छु। त्यसकारण अब कलेजको अस्ट्रेलियन एडमिनिस्ट्रेटिभ एपिल्स ट्राइब्युनलमा कलेज भएको हुनाले उनीहरूले रिभ्यू अझै गर्न पाउँछन् र मेरो अनुमानमा थुप्रै विद्यार्थीहरू त्यहीँ पढिरहेको हुनुपर्छ र केही विद्यार्थीहरूले कोर्स पनि चेन्ज गरेको हुनुपर्छ उहाँ। त त्यसरी एउटा ग्रुपमा कन्सोलिडेटेड रूपमा एउटै खालको सोल्युसनहरू दिएको पनि छैन र विद्यार्थीहरू त्यस्तो लिन पनि आएनन्। मिटिङहरूमा गए स्टेक होल्डर, विभिन्न स्टेक होल्डर, एम्बेसीको अगुवाईमा एम्बेसी, यहाँबाट महावाणिज्य दूत, त्यसका साथसाथै एनआरएनका प्रतिनिधि हामी बसेर मिटिङहरू पनि गऱ्यौँ र त्यो चाहिँ फेरि त्यो मिटिङ हुँदाहुँदै पनि एआइबिटी आफै एपिलको प्रोसेसमा गएको र विद्यार्थीहरूलाई, थुप्रै विद्यार्थीहरूलाई त्यहाँबाट रिलिज दिन पनि नमानेको पनि कुरा छ, थुप्रै विद्यार्थीहरू निक्लेका पनि छन् र त्यो विद्यार्थीको यो एउटा सबै विद्यार्थीको एउटा एकल हल निक्लेको छैन, एउटा वान सिङ्गल सोल्युसन निक्लेको छैन र त्यसमा त्यो सम्भव पनि छैन कानुनी रूपमा हेर्दाखेरि। त्यसकारण अब एआइबिटीको आफ्नै कम्प्लायन्सको बाध्यता छ जुन सरकारको एस्क्वा भन्ने बडीसँग लड्नु परेको छ, विद्यार्थीको आफ्नै बाध्यता छन्। त्यसकारण सम्पूर्ण विद्यार्थीले चाहिँ यो एउटा कसैले एकल सोल्युसन खोजिदिन्छ भन्दा पनि आफ्नो व्यक्तिगत रूपमा व्यक्तिगत मान्छेको इन्डिभिजुअल समस्या के हुन्छ आफ्नै कन्सल्टेन्टकामा गएर सकभर कि त कन्सल्टेन्ट आफ्नो कन्सल्टेन्टमाथि भरोसा छैन भने अरू कन्सल्टेन्ट चेन्ज गरेर के गर्नुपर्ने हो, त्यसको ट्रान्सफर लिनुपर्ने हो, रिलिज लिनुपर्ने हो, त्यो कलेजलाई छोड्नुपर्ने हो, ती समस्याहरू त्योतर्फ जानुपर्छ समाधान। यदि कलेजले रिलिज दिन मानेन भने रिलिजको रिफ्युजल दिनुपर्छ, त्यसका साथसाथै रिफ्युजल पछाडि पनि मानेन भने यहीँ केही अम्बुड्सम्यानहरू हुन्छन्, कमनवेल्थ अम्बुड्सम्यान, जसले ट्युसन फी रिलिजका सम्बन्धीका कुराहरू हेर्छन्। त्यसकारण विद्यार्थी आफै सचेत भयो भने उनीहरूको यो समस्याहरू समाधान हुन सक्छ। तर ती 1000 विद्यार्थीको के भयो अथवा कति विद्यार्थी सरे भन्ने त्यो डाटा र के गरे भन्ने सायद एउटै उत्तर हुन पनि सक्दैन र त्यो मसँग छैन पनि, अरू कसैले पनि दिन सक्छ जस्तो लाग्दैन।
जस्तो एआइबिटी काण्ड सेलाउन नपाउँदै अर्को एआइबिटी सँगै रिलेटेड अथवा सोही कलेजको स्वामित्वमा रहेको एआइबिटी इन्टरनेसनल पनि खारेज भयो भन्ने किसिमका समाचारहरू आएका छन्। एआइबिटी इन्टरनेसनलमा पनि 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुन सक्ने भन्ने किसिमको प्रेडिक्सन पनि आएको छ। अब एआइबिटीको काण्ड आफ्नो ठाउँमा छ, एआइबिटीको समस्या आयो, समस्या आएका कुराहरू बजारमा यत्र तत्र चाहिँ सर्वत्रको रूपमा चाहिँ आयो, तर समस्या के को हल कसरी भइरहेछ भन्ने कुराहरू चाहिँ आइरहेका छैनन्। फेरि त्यस लगतै एआइबिटी इन्टरनेसनल खारेज हुँदाखेरि फेरि पनि 1000 भन्दा बढी विद्यार्थीहरूको बिचल्ली भयो भन्ने किसिमका कुराहरू आइरहेछ। यसलाई चाहिँ कानुनले कसरी हेरिरहेछ? नेपाली विद्यार्थीहरूलाई यो समस्याबाट उन्मुक्ति दिनको लागि नेपाली कानुनविदको हिसाबले कसरी सहयोग गर्न सकिन्छ?
यो अब एआइबिटीमा यो चाहिँ यहाँको रेगुलेटरी बडी जुन कम्प्लायन्स हेर्छ, कलेजको भेट प्रोभाइडर जुन युनिभर्सिटीभन्दा तलका प्रोभाइडरहरू हुन्छन् डिप्लोमा, एडभान्स डिप्लोमा लेभलको, त्यो चाहिँ एस्क्वा भन्ने बडीले हेर्छ। र पहिलाको सेम म्यानेजमेन्ट अर्को पनि एआइबिटी इन्टरनेसनलमा पनि भएको हुनाले त्यही कम्प्लायन्स फेल भएको, fit and proper person test fail भएर अथवा अन्य स्पेसिफिक इस्युजहरू मलाई थाहा छैन, मैले हेरेको छुइनँ, त्यो भएर बन्द भएको हुन सक्छन्। तर अब एम्बेसीले नै पनि हाम्रो रेकमेन्डेसनमा एम्बेसीले पनि एआइबिटीको नेपालबाट नो अब्जेक्सन लेटर दिन छोडिसकेको छ शिक्षा मन्त्रालय अन्तर्गत, जुन चाहिँ विद्यार्थीको लागि आउनको लागि भिसा पाउनको लागि नेसेसरी हुन्छ। र अब उपरान्त नेपाली अरू विद्यार्थीहरू यस्तो सेम कलेजबाट ठगिने छैनन्। जुन अब भिसा लागिसकेर आइसकेका विद्यार्थीको सन्दर्भमा चाहिँ उनीहरूलाई रिलिज दिएको छैन, रिलिज दिन मानेको छैन एआइबिटीले भने रिलिजमा हामीले सहयोग गर्न सक्छौँ र उनीहरूको साथसाथै अरू क्रेडिट ट्रान्सफरहरू चाहिँ अरू अरू कन्सल्टेन्टहरूको थ्रुबाट हेरेर अथवा उनीहरूलाई पास भइसके पछाडि ती कोही कोही विद्यार्थीले यही एपिल हुँदाहुँदै पनि कोर्स सक्न सक्नुहुन्छ अथवा सक्न हुनुहुनेछ। त्यस्ता विद्यार्थीहरूले चाहिँ नयाँ युनिभर्सिटी त्यसको क्रेडिट ट्रान्सफर अथवा आरपिएल रेकग्नाइज प्रायर लर्निङ जुन पहिला पढ्नु भएको छ एआइबिटी अन्तर्गतै ती खोज्नुपर्ने हुन्छ र सायद कन्सल्टेन्टहरूकोमा गएर खोज्नुहोस् आफ्नो गर्ने कन्सल्टेन्ट जसले युनिभर्सिटीको रिक्रुटमेन्ट गर्नुहुन्छ। र त्यसरी गरेर यी ठुलो हेर्दा समस्या जटिल र ठुलो भए पनि एउटा एउटा लेभलमा तलको तलको विद्यार्थीहरूले आफ्नो समस्या सुल्झाउँदै गयो भने यो समस्या चाहिँ आफै सल्भ हुन सक्छ। र अब एकैचोटि एउटै होलसेलमा सोल्युसन आउँदैन यसको चाहिँ। विद्यार्थीहरूले आफ्नो प्रत्येक इन्डिभिजुअल विद्यार्थीले आफ्नो प्रत्येक इन्डिभिजुअल समस्यालाई समाधान गर्ने कोसिस गर्नुपर्छ र बाँकी विद्यार्थीहरू अब त आउन सक्दैनन् यहीँ पनि।
जस्तो अहिले यहाँले भने जस्तै अब व्यक्तिगत रूपले आफ्नो समस्या आफैले सुल्झाउनको लागि कन्सल्टेन्टमा गएर कसरी हुन्छ समस्या समाधान गर्नपट्टि ध्यान दिनुपर्छ भन्ने कुराहरू आयो। यसमा चाहिँ यो त साँच्चै विद्यार्थीहरूको समस्याकै कुरा हो, यो सान्दर्भिक समस्या पनि छ। गभर्मेन्ट लेभलबाटै खारेजी भएका अथवा क्यान्सलेसनमा परेका अथवा सस्पेन्सनमा परेका कलेजहरूको विषयमा चाहिँ विद्यार्थीहरू वास्तविक पीडित हुन्। यसमा चाहिँ नेपाल सरकारको तर्फबाट या भनौँ एम्बेसी या भनौँ जेनरल कन्सुलेटको तर्फबाट चाहिँ गर्न सकिने सहयोग र एज अ कानुनी रूपले चाहिँ कुनै यो विषयमा चाहिँ नि तपाईँहरू टाइअप भएर काम गर्न सकिने अवस्था छ कि छैन?
अब यो एक्ज्याक्टली टाइअप दिएर सकिने अवस्था पनि होइन। त्यहाँ कमिटी फर्मेसन भएको थियो एम्बेसीकै नेतृत्वमा र त्यो अब कमिटीमा आफै बस्छु मलाई राख्दै भन्ने कुरा आएन। त्यहाँ कमिटी उहाँहरूले के स्ट्यान्डर्डको आधारमा आउनुभयो, म पनि मिटिङमा गएको थिएँ, कमिटी गठन भएको छ र त्यो कमिटीले अब एआइबिटीसँग कुरा गर्ने, नेपालमा रोक्ने त्यस्ता कुराहरू भए र एम्बेसीले मेरो नजरमा चाहिँ यो पालि आफ्नो गर्ने सक्ने पावरको बुताको काम गरेको छ। किनभने यहाँको बढी जुन आफै अपिलमा छ त्यहाँ खासै केही गर्न सक्ने अवस्था छैन कानुनी रूपमा हेर्दाखेरि। उहाँहरूले जुन आफ्नो अधिकार क्षेत्र छ नेपालमा अब अरू विद्यार्थीहरू नठगिन् भनेर नो अब्जेक्सन लेटरको रोका गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ। किनभने त्यसले बाँकी ठगिनबाट रोकिन्छन् र डिटर्स।
जस्तो नेपालको शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर दिन रोका गरेको छ भन्ने प्रसङ्ग जोड्नुभयो, यो कस्तो खालको नो अब्जेक्सन लेटर सबैको लागि कम्पलसरी नै हो र के को लागि चाहिँ रोका गरियो र त्योबाट चाहिँ कस्ता खाले विद्यार्थीलाई असर गर्छ सर यो no objection लेटरले चाहिँ?
No objection letter चाहिँ यो विशेष गरी फी बाहिर पठाउनको लागि यसले रोक्छ। कुनै पनि विद्यार्थीलाई ब्याङ्कहरूले फी बाहिर पठाउन ब्याङ्कको माध्यमबाट ट्युसन फी तिर्नको लागि चाहिँ नो अब्जेक्सन लेटर नभइकन हुँदैन। त्यसकारण एम्बेसीले विशेष गरी यो स्पेसिफिक नाम आएको कलेज एआइबिटीलाई यसको कुनै पनि अफर लेटरमा नो अब्जेक्सन लेटर दिँदैन। त्यसकारण यसले सिओई ग्रान्ट गर्न नसकेपछि सर्टिफिकेट अफ इनरोलमेन्ट यिनीहरूको भिसा एप्लिकेसन हुँदैन। त्यसकारण यो स्पेसिफिक कलेजकै नाममा मात्रै भएको छ र अब यो एआइबिटीकै नाममा मात्रै भएको छ। अब त्यसै गरी एम्बेसीले यसरी नै अब रियाक्टिभ अलिक प्रोएक्टिभ भएर हेर्ने हो भने यस्ता कलेजका लिस्टहरू निकालेर कुन कुन रिस्कमा छन् हेरेर त्यसका नोटिस नो अब्जेक्सन लेटर दिन बन्द गर्नुपर्छ। र अब कतिको अब एम्बेसीभित्रको यहाँ हाम्रो क्यानबेरा भएको अस्ट्रेलियन एम्बेसीभित्र अनि नेपालको एम्बेसी जुन अस्ट्रेलियाको लागि छ त्यसको कतिको मेकानिजम, कतिको रिसोर्सेस छ यो कुराहरूलाई हेर्ने र त्यो बन्द भएका कलेज, बन्द हुन सक्ने कलेज, त्यसमा रिस्कमा भएका कलेजहरूमा आउन नदिने लिस्ट निकाल्ने यस्ता गर्ने मेकानिजम छ कि छैन र शिक्षा मन्त्रालयले त्यो गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ अब इन्ट्रेस्टको विषय हुन्छ। किनभने भोलिका दिनमा पनि फेरि कलेज बन्द हुन्छन् र त्यहाँ पनि नम्बर अफ स्टुडेन्ट हुनेछन् र यो समस्या।
जस्तो अहिले चाहिँ पछिल्लो समयमा नेपाली विद्यार्थीहरूको आउने क्रम कस्तो छ, यहाँले कसरी बुझिरहनु भएको छ? गत वर्षको तुलनामा यो वर्ष नेपाली विद्यार्थीहरूको आगमन कस्तो छ?
यो आगमन भिसा हाल्ने एप्लिकेसन रेट चाहिँ घटेको छैन र भेट जुन युनिभर्सिटीभन्दा तलको प्रोभाइडर छ, भोकेसनल एजुकेसन ट्रेनिङ भेट प्रोभाइडरहरूको चाहिँ सक्सेस रेट कम्ती भएको छ भन्ने सुनेको छु। सायद अब लगभग लगभग 50देखि 60%को हाराहारीमा होला। युनिभर्सिटीको चाहिँ सक्सेस रेट माथि नै छ भन्ने सुनिन्छ। त्यसकारण अब रोकिने भन्दा पनि यसको ट्रेन्ड चेन्ज हुनेवाला छ। युनिभर्सिटी सेक्टरमा ज्यादा विद्यार्थीहरू आउनेवाला हुनुहुनेछ, किनभने त्यसमा अलिकति राम्रा विद्यार्थी पनि आउँछन् जसका पर्सेन्टेज र इङ्ग्लिसका रिक्वायरमेन्टहरू पनि मिट गरेको हुन्छ, राम्रो हुन्छन्। र भेटको चाहिँ अलिकति मार्केट स्लो डाउन भएको जस्तो बुझिन्छ, तर त्यसको मतलबमा भेट सङ्ख्या घटेको छैन खासै गरी र आउने क्रम त जारी नै रहन्छ अस्ट्रेलियामा।
दर्शक महानुभाव, यहाँहरू नेपाली टिभी अस्ट्रेलिया हेरिरहनु भएको छ। नेपाली टिभी अस्ट्रेलियाको यो प्रस्तुतिमा हामीसँग हुनुहुन्छ अस्ट्रेलियामा प्रिय, जसलाई चिन्नुहुन्छ, कानुनविदको हिसाबले चिन्नुहुन्छ, कानुन व्यवसायको हिसाबले चिन्नुहुनेछ। पछिल्लो समय चर्चामा पनि रहनुभएको कानुन व्यवसाय हुनुहुन्छ खिलेन्द्र तिम्सिना। आज हामी विशेष गरी अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूले भोग्नु परेको समस्या, जुन अस्ट्रेलियामा पछिल्लो समय चर्चामा रहेको एउटा डिभोर्सका कुराहरू पनि छन्, ती कुराहरूलाई पनि हामी जोड्नेछौँ। अस्ट्रेलियामा जनसङ्ख्याको हिसाबले थोरै नेपालीको सङ्ख्या छ, तर डिभोर्स हुने कुराहरू पनि मार्केटमा एकदमै आइरहेका छन्। डिभोर्स धेरैको हुन्छ, सम्बन्ध विच्छेद धेरैको हुन्छ, रिलेसनमा अप्स एन्ड डाउन हुन्छ भन्ने किसिमका कुराहरू बजारमा सुनिँदै आइरहेका छौँ, कति देखेका छौँ, कति सुनेका छौँ। यस्तै विषयमा आज हामी केन्द्रित रहनेछौँ र स्टुडेन्टका समस्याहरूमाथि हामीले केही कुरा निकाल्ने प्रयास गरिरहेका छौँ। र एआइबिटी इन्टरनेसनल पनि रद्द भइसकेको छ, त्यहाँ नेपाली विद्यार्थी करिब 1000 भन्दा बढी अध्ययन गर्दै आउनु भएको थियो भन्ने कुरा पनि रह्यो र यसलाई कानुनले कसरी समस्या समाधान गर्न सक्छ भन्ने विषयमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। कानुन व्यवसायी तिम्सिनाका अनुसार विद्यार्थीहरू स्वयं आफ्नो समस्या हल गर्नको लागि सम्बन्धित कन्सल्टेन्टमा गएर हुन्छ या एजुकेसन प्रोभाइडरकोमा गएर हुन्छ, समस्या समाधानको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति दिइसक्नु भएको छ। र अब हामी अस्ट्रेलियामा सम्बन्ध, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध र डिभोर्सका कुराहरू यावत कुराहरू रहेका छन्। यो एउटा तातो विषय पनि हो। म यो विषयमा अगाडि बढ्न चाहन्छु। जस्तो अस्ट्रेलियामा नेपालीको सङ्ख्या कम छ तर वैवाहिक सम्बन्ध धेरै हुने गर्दछ। नेपालबाट बनावटी या आफ्नो फेक विवाह गरेर पनि अस्ट्रेलिया आउनुहुन्छ, आइसके पछाडि समस्या भोग्नुहुन्छ, पछि गाली एनआरएनलाई दिनुहुन्छ अथवा चाहिँ एजुकेसन कन्सल्टेन्सीलाई पनि दिनुभएको छ। यो विषयमा चाहिँ प्रश्न पारिदिनुहोस्, अस्ट्रेलियामा वैवाहिक सम्बन्ध टिक्ने गरेको पाइँदैन, खास किन हुन सक्छ?
अब त्यो यहाँ थुप्रै पनि कपलहरू हुनुहुन्छ, जुन जोडी युवा जोडीहरू हुनुहुन्छ जुन अर्ली ट्वेन्टिजमा बिहे गर्नुभएको छ, सिर्फ अस्ट्रेलिया आउने नै कन्टेक्समा जो विवाहको लागि रेडी नै हुनुभएको छैन। र एउटा डिभोर्सको रिसर्चले के पनि देखाउँछ भने सानो उमेरमा विवाह गर्नु चाहिँ डिभोर्सको एउटा कारण हो, किनभने आफ्नो इन्ट्रेस्ट र प्राथमिकतै विकसित भएको हुँदैन र यस सँगसँगै त्यो विकसित हुँदै जाँदाखेरि सर्टेन 2-3 वर्षको टाइममा बुढा र बुढीको बिचमा अथवा केटा र केटीको बिचमा डिस्प्युट आएर थुप्रै डिभोर्सेसहरू हुने गर्छ। त्यसका साथसाथै अब यहाँ आइसकेपछि थुप्रै चाहिँ भिजा गेन गर्न गरिएका विवाहहरू पनि छन् जुन शाब्दिक अर्थमा विवाह पनि होइनन्, कानुनी रूपमा त्यसलाई म्यारिज सर्टिफिकेट कानुनी रूपमै निकालेको र यहाँ भिसा पनि आइसकेको हुनाले त्यस्ता डिभोर्सका केसहरू पनि आउँछन्। र त्यो चाहिँ अब मेन कारणमा चाहिँ अब आफ्नो उमेरभन्दा सानो जुन नेपालमै बिहे गरिँदैन 25-30 वर्षभन्दा तल, यहीँ अब 18-20 वर्षमा विवाह गरेर आइसके पछाडि त परिवार अथवा वैवाहिक जीवन अगाडि बढ्ने पनि भएन र अरू थुप्रै सेटल भइसकेका मान्छेहरूको पनि डिभोर्सेस हुन्छ। त्यहाँ चाहिँ अब प्यारेन्टिङ गर्ने डिफ्रेन्सको कारणले, फाइनेन्सियल डिस्प्युट्सको कारणले डिभोर्सहरू हुन्छ। र यस्तो सायद अब एकैचोटि हाम्रो खुला समाजमा नहिँडेको अनुभव त नभएर पनि होला।
जस्तो अहिले केसम्म सुनिन्छ भने जस्तो अस्ट्रेलिया आउनकै लागि बनावटी बिहे गर्ने, आफ्नै हाड नाता पर्नेसँग पनि वैवाहिक सम्बन्ध गाँसेर अथवा बनावटी रूपले चाहिँ फोटो खिचेर अथवा बिहे दर्ता गराएर त्यसरी आउने क्रम छ भन्ने पनि सुनिन्छ। वास्तवमा यो हो या होइन?
यो हो, किनभने यो प्रत्येक यो टपिकै डिभोर्स भन्ने टपिक जुन नेपाली समुदायमा पहिला हार्डली लिन्थ्यो, यो अहिले सजिलै लिन्छ र यसको बारेमा कुरा गरिन्छ। किन भन्दाखेरि त्यो किन भएको भन्दाखेरि चाहिँ बिहा पनि सजिलै रूपमा लिन थालियो। जुन विवाह गर भिसाको लागि विवाह गर्ने भनेपछि डिभोर्स त्यो भिसाको कहाँ आफ्नो उद्देश्य पूर्ति भएपछि डिभोर्स गर्न पनि ठुलो भएन। यो चाहिँ ऱ्याम्पेन्ट रूपमा छ, सबै चिनेका मान्छेहरूले ल्याएको छ। तर त्यसका लङ टर्म कन्सिक्वेन्सेसहरू हामीले जान्दैनौँ। मान्छेहरूलाई यहीबाट यस्तै रिलेसनसिपहरू कति पहिला चाहिँ डकुमेन्टबाट सुरु हुन्छन् र रियलमा हुन्छन्, तर यस्तै आफ्नै डिपेन्डेन्टमै आएका मान्छेहरूले सेक्सुअल एब्युज गर्ने, मोलेस्टेसन गर्ने र अरू फाइनेन्सियल कम्प्लिकेसन मुद्दा समय झमेलामा पर्ने हुनाले कतिजना सानसाना भाइ बहिनीहरू जहाँ बाबाआमा आफैले त्यस्तो काम गरेर पठाएका छन् अथवा कन्सल्टेन्टले पठाएका छन्, तिनीहरू पनि म मर्छु, सुसाइडसम्म गर्छु भन्ने स्थिति आएको छ। त्यसकारण हामीले हेर्दाखेरि चाहिँ मैले मार्केटिङ गर्दा यसले डिभोर्स गर्यो, पैसा कमायो भन्ने मात्रै छ। त्यो कन्टेक्समा हर आउँदैन।
सेवा दिएका कुराहरू चाहिँ आउँदैन।
एक हप्तामा एकपल्ट मेरो एभरेज 5-6 वटा क्लाइन्टमध्ये एउटा आएको क्लाइन्टले चाहिँ म मर्ने अवस्थामा छु, सुसाइड गर्छु भनेर ठुलो कम्प्लेक्स सिचुएसन बनाएको हुन्छ। किनभने प्रक्रियागत रूपमा अस्ट्रेलियामा डिभोर्स गाह्रो छैन। 12 महिना छुटेर बसेपछि नो फल्ट सिस्टम छ यहाँनिर। अरू प्रक्रिया मिलायो भने सेपरेसन भएको 12 महिनामा डिभोर्स गर्न पाइन्छ। अर्को पार्टीले नमाने पनि हामीले उनीहरूलाई डकुमेन्ट पठाउनु पर्ने हुन्छ। त्यो पठाइसकेपछि कोर्टले सम्पूर्ण डकुमेन्ट र त्यसका फ्यामिली ल एक्ट 1975 का रिक्वायरमेन्टहरू हेरेर एप्लिकेसनको डिसिजन गर्छ।
जस्तो यहाँ अस्ट्रेलियामा लामो समयदेखि नै यो कानुनमा काम गरिरहनु भएको छ, डिभोर्सका बेसी कामहरू गर्दै आउनु भएको छ। जस्तो तपाईँ समक्ष आउने केसहरू चाहिँ प्रायःजसो नेपालबाट डुप्लिकेट बिहे गरेर आउनेको चाहिँ नि बढी फाइल आउँछ, अथवा जो ओरिजिनल बिहे गरेरै आउनु भएको छ, यहाँ आइसके पछाडि रिलेसनमा उतार चढाव भइसके पछाडि अब अलग हुनुपर्छ भन्ने किसिमका त्यस्ता खाले सम्बन्धका केस बढी आउँछन् कि डुप्लिकेट बिहेका चाहिँ बढी फाइल आउने गर्छ?
त्यस्तो मसँग आउँदाखेरि त मलाई खासै उनीहरूले खुलेर भन्दैनन् हामीले भिसाको लागि मात्र आएको भनेर, किनभने हामीले हस्बेन्ड के हो, हस्बेन्डको डिटेल्स सब सम्पूर्ण डिटेल्सहरू सोध्नु परेको हुनाले हामीसँग खासै खुलेर कुरा गर्दैनन्। तर म्याक्सिमम् चाहिँ अब त्यो डिस्टिङसन पनि क्लियर हुँदैन हामीलाई। कसैले साँच्चीकै रिलेसनसिप पनि यसको होइन कि भन्ने लाग्छ र कसैले चाहिँ होइन भनेको रिलेसनसिप पनि साँच्चीकै जस्तो लाग्छ आउँदाखेरि। त्यसकारण मेरो विचारमा जुन आफै साथी साथी बिचमा बिहे गरेर आउने म्याक्सिमम् सङ्ख्या छ, जुन उनीहरूले भिसाको लागि मात्रै भनेर भन्छन्, तर त्यहाँ बिचमा अब के भएको हुन्छ हामीले राम्ररी थाहा हुँदैन। र मेजोरिटी चाहिँ लगभग लगभग मेजोरिटी चाहिँ साँच्चीकै समस्या भएका डिभोर्सेसहरू आउँछन् मेरोमा। र यहाँ सेटल भएका, बच्चा बुच्ची भइसकेका, प्यारेन्टिङ प्रोपर्टीका इस्यु भएका, त्यसै गरी भुटानी कम्युनिटीबाट पनि थुप्रो डिभोर्सेसहरू आउँछन्, जहाँ 18-20 वर्षभन्दा ठुला बच्चा, 3-4 वटा बच्चा भएका त्यस्ता कम्प्लेक्स इस्युहरू पनि आउँछन्। तर त्यहीँ आउँदै जाँदाखेरि यस्ता साथसाथमै अब यो भिजा पर्पजको लागि सायद नेपालमा विवाह मात्रै गरेर आएका पनि आउनुहुन्छ। त्यस्तो अब मैले हेर्दाखेरि चाहिँ अब डकुमेन्टेसनको आधारमा हेर्ने हो, भित्र उहाँहरू बिचमा के हुन्छ त्यस्तो खासै हामीलाई एक्सेस गर्ने माध्यम पनि हुँदैन।
जस्तो अहिले अस्ट्रेलियामा नीति पिआरको लागि नीतिहरू चेन्ज भइरहेका छन्, समय सापेक्ष हुने गर्दछ। नयाँ सरकार अथवा सरकार परिवर्तन सँगसँगै नीति नियम पनि परिवर्तन हुँदै जानेछन्। जस्तो पछिल्लो समय अस्ट्रेलियामा चर्चाकै विषय बनेको जुन सिङ्गललाई 10 पोइन्ट दिने भन्ने कुराले डिभोर्स गर्ने क्रम बढेको छ। यसले अलिकति सम्बन्ध पनि विच्छेद गराउन अथवा वास्तविक सम्बन्धलाई पनि चाहिँ समस्या नै पारेको छ भन्ने किसिमका पनि कुराहरू चाहिँ आए। यसले चाहिँ वास्तविक जो सम्बन्धमा छ, जो हस्बेन्ड वाइफको सम्बन्धमा बसेको छ, त्यो खालको फ्यामिलीलाई चाहिँ असर गर्छ कि गर्दैन?
अब यो खास पास पनि भइसकेको छैन, यो लेजिस्लेसन प्रपोज मात्रै हो पोइन्ट। यो चाहिँ पहिलेदेखि म्यारिडहरूले चाहिँ एक्स्ट्रा पोइन्ट पाउने, जुन स्किल्ड म्यारिडका पनि एउटा स्पाउसको पार्टनर पोइन्ट्सहरू हामीले पार्टनर पोइन्ट्सहरू क्लेम गर्न भएको हुनाले अहिलेको रुलमा चाहिँ त्यो सिङ्गललाई पनि त्यसबाट चाहिँ अब कुनै पनि सिङ्गललाई चाहिँ उनीहरूलाई बायस जस्तो नहोस् भनेर सरकारले पोलिसी ल्याएको सिङ्गललाई पोइन्ट दिने। अब आफ्नो
यो सरकारले ल्याउँदै गरेको यो पोलिसीमा चाहिँ अब लागू नै भइसक्यो भन्ने किसिमले नेपाली समुदायमा चाहिँ त्यो किसिमको एउटा तरङ्ग पैदा गरेको छ, सिङ्गलले 10 पोइन्ट्स पायो भनेर, अथवा चाहिँ कोही अलिकति रिलेसनमा चाहिँ मनमुटाव हुँदै गरेका त्यस्ता रिलेसनले चाहिँ जसरी नै यताबाट पिआरको लागि 10 पोइन्ट आउँछ भने डिभोर्स किन नगर्ने भन्ने किसिमले पनि डिभोर्सको चाहिँ फाइलहरू बढेका छन् भन्ने किसिमका कुरा पनि सुनिन्छ।
अब त्यो त छिटपुट क्वेसनहरू मलाई पनि क्लाइन्टले गर्ने गर्छन् र चाहिँ मैले चाहिँ माइग्रेसनको कामहरू डाइरेक्टली नगर्ने भएको हुनाले डिभोर्सका कन्टेक्समा अब डिभोर्स त्यसरी गर्न आउने छन् मलाई भनेनन् भने त मैले उता दिने माइग्रेसनको मैले सल्लाह नदिने भएको हुनाले सायद बढ्ला पनि।
यो कतिको साँचो हो?
त्यसरी नेपालीहरूले चाहिँ जुन भिसा प्राप्त गर्न चाहिँ अब जसरी पनि पोइन्टहरू बढाउने गर्नुभएको छ र यो यसरी पनि पोइन्ट बढाउने माध्यम हो भने सायद त्यो त्यस्ता केसहरू पनि बढ्लान्।
जस्तो यो लागू हुने गभर्मेन्टको यो नयाँ पिआर सम्बन्धी नयाँ नीतिले यो पोलिसी लागू हुने चाहिँ सम्भावना कतिको देख्नु भएको छ एउटा कानुनविदको हिसाबले, कानुन व्यवसायीको हिसाबले?
यो त लागु हुन्छ। यो 498लाई जुन रिजनल स्पोन्सर भिसा थियो त्यो त्यसकै रिप्लेसमेन्टको रूपमा अलिक लामो रिजनल बस्ने क्राइटेरिया सहित आउने भिसा 491 भन्ने सायद सब क्लास त्यसो आउने हो। यो त लागु हुन्छ, यो चाहिँ नयाँ पोइन्ट सिस्टम त लागु हुन्छ र यो सायद सबै भिसालाई चेन्ज हुन्छ कि त्यही 491लाई मात्रै लागु हुन्छ भन्ने कुरो चाहिँ म खासै क्लियर छुइनँ।
जस्तो हामी कार्यक्रमको अन्तमा रहेका छौँ, आज नेपाली टिभीको यो प्रस्तुतिमा तपाईँले हेरिरहनु भएको छ अस्ट्रेलियाको चर्चित कानुन व्यवसायी खिलेन्द्र तिमसिनासँगको अन्तरङ्ग कुराकानी हेरिरहनु भएको छ। हामी अस्ट्रेलियामा रहेको नेपाली विद्यार्थीहरूको समस्या र कानुनसँग सम्बन्धित पक्ष विपक्षमा कुराकानी गऱ्यौँ। त्यस्तै गरी सम्बन्ध विच्छेदका कुराहरूलाई पनि हामीले जोड्ने प्रयास गरेका छौँ। र अन्तमा भनिदिनुहोस्, नेपाली जन या भनौँ दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ, सम्बन्ध विच्छेद किन गर्ने र कस्तो अवस्थामा गर्ने, सकेसम्म सम्बन्ध विच्छेद नगरौँ, मिलेर परिवार चलाउँ, नसके सम्बन्ध विच्छेद किन गर्ने, कसरी गर्दाखेरि उहाँहरूको जीवनमा चाहिँ नि थप ऊर्जा मिल्नेछ या भनौँ जीवनलाई सही तरिकाले गन्तव्यसम्म चलाउनु हुनेछ, त्यो चलायमान हुनेछ, के सन्देश दिन चाहनुहुन्छ?
अब त्यसकारण अब मैले यो स्टडी गर्दा चाहिँ डिभोर्सको मेन कारण भनेकै विवाह हो। त्यसकारण विवाह चाहिँ अलिक सोचेर गर्नुपर्छ पहिले, आफ्नो मेरो विवाहको लागि म रेडी छु कि छुइनँ वैवाहिक जीवनको लागि, र मेरो त्यसका पछाडि आउने कुराहरू चाहिँ अब यो पार्टनर चाहिँ मेरो कम्प्याटिबल छ कि छैन, मेरो जिन्दगीका उद्देश्यहरू के हुन्, र विवाह सँगसँगै अब त्यस पछाडि परिवार कसरी अगाडि बढाउनुपर्छ त्यस्ता कुरामा ख्याल राख्नु पर्यो। त्यसकारण त्यही हो, विवाह गर्नुभन्दा अगाडि राम्ररी सोच्ने, गरिसके पछाडि कसरी चलाउने र आफ्नो केटाहरूको कन्टेक्समा चाहिँ केटीहरूलाई इक्वल ट्रिटमेन्ट नगर्ने, इक्वालिटीका कुराहरूले पनि सम्बन्ध जान्छ। त्यसकारण सकेसम्म अन्डरस्ट्यान्डिङ डेभलप गर्न खोज्ने, पार्टनरलाई इक्वल राइट्स अथवा इक्वल स्पेस दिने र त्यसकारण दुईजनाले प्रोग्रेस गर्न खोज्ने। प्राय वैवाहिक समस्याहरू चाहिँ के हुन्छ भने अब बच्चा जन्माइसकेको कन्टेक्समा चाहिँ बच्चाहरूको रेगुलर अपब्रिङ्गिङका पनि कुरा आउँछन्, प्यारेन्टिङका कुरा आउँछन् र प्यारेन्टिङमा चाहिँ डिफ्रेन्सेस आयो, बच्चा बच्ची एकअर्काले हुर्काएन र सहयोग गरेन भने पनि त्यसका इस्युजहरू आउँछन् फ्यामिली जुन म्यारिडमा। त्यसकारण प्यारेन्टिङ गर्ने ती सम्पूर्ण कुराहरू बच्चा बच्ची जन्माउनुभन्दा अगाडि पनि सोच्ने, हाम्रो फाइनेन्सियल स्ट्याटस के छ, मलाई बच्चा चाहिन्छ कि चाहिँदैन, यो पार्टनरसँग मेरो कतिको भविष्य अगाडि बढ्छ। त्यसकारण हर स्टेपमा चाहिँ हामीले आफ्नो जसरी पढेको कुरा त इभ्यालुएसन हुन्छ, वैवाहिक जीवनको इभ्यालुएसन पनि आफूले गर्नुपर्छ। त्यसकारण ती कुराहरू चाहिँ इमोसनल हतारमा डिसिजन लिने भन्दा पनि सोचेर सक्छ। मेरो अवस्थामा आउँदाखेरि मान्छेहरू म डिभोर्स गर्छु 12 महिना छुटेको भनेर आउँछन् र कतिजनाले किन डिभोर्स गर्नुहुन्छ भनेर सोद्धा पनि उहाँहरू डिस्क्लोज गर्नुहुन्न, हामीले डिसाइड गरिसक्यो अब मतलब छैन भनेर। त्यसकारण ती अझै उहाँलाई रिलेसनसिप रियल्ली उहाँहरूको कन्सर्नको विषय हो भने चाहिँ रिलेसनसिप अस्ट्रेलियाले रिलेसनसिप काउन्सिलिङ दिन्छ, आफ्नो इन्कम टेस्ट गरेर 25,000 भन्दा तलकोलाई $45 रिलेसनसिप काउन्सिलिङ दिन्छ, काउन्सिलिङ सेसन दिन्छ र रिलेसनसिप मिलाउँछ पनि। त्यसकारण एक त तपाईँहरूले आफ्नो तवरमा व्यक्तिगत रूपमा फ्यामिलीको कुराहरूले पनि, फ्यामिलीसँग कुरा गरेर पनि रिलेसनसिप मिलाउने समस्या के छ, त्यो समस्या हुन्छ हरेक रिलेसनसिपमा। डिभोर्स गर्नुभन्दा अगाडि डिभोर्स गर्न पुग्नको लागि एउटा समस्या हुन्छ, त्यो समाधानलाई पत्ता लगाएर त्यसलाई समाधान गर्ने कोसिस गर्नुपर्छ। नत्र मेरोसम्म म आइसकेको स्थिति भनेको लगभग डिभोर्स सकिँदैन, किनभने मलाई उहाँहरूले डिभोर्स कसरी गर्ने के गर्ने भन्ने क्वेसन आएपछि मैले सम्बन्ध कसरी जोगाउने भन्ने क्वेसन गर्ने भने मैले आफै क्लाइन्ट लुज गर्छु। त्यसकारण यो चाहिँ वैवाहिक जीवनको समस्याको उपज मात्रै डिभोर्स हो, यो डिभोर्स आफै समस्या होइन। त्यसकारण वैवाहिक जीवनमा भएको समस्यालाई समाधान गर्नुपर्छ, डिभोर्स समाधान होइन। Thank you.
हस्, तपाईँका विचारका लागि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, नेपाली टिभी अस्ट्रेलियाको प्रस्तुति आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। जाँदा जाँदै के भन्न चाहन्छु भने अस्ट्रेलियामा दिन प्रतिदिन नेपाली विद्यार्थीहरूको आउने क्रम बढ्दो छ। यहाँहरू नेपालबाट हेरिरहनु भएको छ, कोही अभिभावकले हेर्दै हुनुहुन्छ भने आफ्ना छोराछोरीलाई अस्ट्रेलिया पठाउनुभन्दा पहिला केही कुरा बुझिदिनुहोस्, सही परामर्श लिनको लागि पनि आग्रह गर्न चाहन्छु। आइसके पछाडि समस्या भोग्नुभन्दा नेपालबाट केही स्किल पनि सिकेर आउनुभयो भने, केही यहाँको सिस्टम सिकेर आउनुभयो भने, अथवा यहाँको बारे बुझ्नुभयो, काम, समय, पैसाको महत्त्व बुझेर आउनुभयो भने पक्कै पनि अस्ट्रेलिया नराम्रो गन्तव्य पक्कै पनि होइन, धेरैको उज्जवल भविष्य बनाएको छ यो देशले, यो भन्न चाहन्छु। र आज हामी विशेष गरी कानुनका विषयमा कुराकानी गऱ्यौँ, सम्बन्ध विच्छेदका विषयमा कुराकानी गऱ्यौँ। सम्बन्ध सकेसम्म टिकाउनुपर्छ, परिवार भत्काउने होइन, जोड्ने हो, यो तरिकाले चल्नुपर्छ। विवाह गर्नु अगाडि पनि यहाँहरूले बुझ्नुपर्छ, व्यवहारिकतामा परिपक्व हुन आवश्यकता छ। र तपाईँ अन्डर एजमा बिहे गर्दै हुनुहुन्छ भने सोच्नुपर्छ, अस्ट्रेलिया आउनकै लागि बिहे गर्दै हुनुहुन्छ भने अझ 10 पटक बेसी सोच्नुपर्ने देखिन्छ। समस्या नहोस् यही भन्न चाहन्छु। कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते।